मैले त्यो यत्रो 12-13 वर्षसम्म छोरी 12 वर्ष भयो अहिले। त्यस्तो भने त म त्यति बोक्सिने भए त मैले त्यो लोग्ने लग्न दिन्थिनँ त, मैले ल्याउँथिनँ र मैले ल्याउँथेँ, मैले त्यसलाई दिन्थिनँ मैले। त्यो बाहिर त होइन, त्यो घरभित्रैको हो त्यो लेख्ने। 13 वर्षसम्म त्यस्तो त्यस्तो दोष लाउँछन् भने त 13 वर्षसम्म मैले छोराछोरी त्यही लगाइदिकन मैले अन्त गया हुन्थिनँ र। 12-13 वर्षसम्म मैले कुरिन बसेँ। कुरिन बस्दा मैले मेरा छोराछोरीलाई के गरी पढाएँ, के गरी लडाएँ। यस्तो घरका स्थिति हेर्नु, मैले भाँडा माथेर कति डाँस आउँछु, त्यही तोड्न सकेको छैन, चुलो फेर्न सकेको छैन मैले, कस्तो गरी दिन काटेर आउँछु। अहिले मलाई त्यस्तो भने चाहिँ मैले सुन्छु त।
रुने रुने भन्यो, न्याय पाउने हो भन्यो, राम्ररी गर्नु।
पक्कै पनि दर्शक चाहिँ सत्य हो भनौँ।
सत्य हो त्यो त लाग्यो।
कोलपुर लाग्यो, काठमाडौँ लाग्यो सर, तर मोबाइल दुईवटा मोबाइलमा कसरी गए? मस्त कुरा छ, के खोज्नुपर्ने छैन सर। दुईवटा मोबाइलमा कसरी गए? यो न्याय हामीले पाउनै पर्छ।
सबैले छोडाउला, प्रशासनसहित हामी पब्लिकले सामाजिक सञ्जालमा के कुरा फैलिएको छ त्यो कुरा हामीले बुझिरहेका छौँ। अनि अहिले यस्तो पीडित महिला एकल महिला जस्तो जिन्दगी बिताउनु भएको छ उहाँले। अझै पनि त्यस्ता असह्य व्यवहारहरू सहेर बस्ने हो। सहेर बस्न उहाँले भन्नुभयो होला, मान्छेले लेख्नुभयो कि उहाँ दाजुले लेख्नुभयो कि उहाँ प्लस उहाँको सौताले लेख्नुभयो कि त्यो हामीलाई थाहा छैन। तर यदि उहाँले लेख्नु भएको छ, अदृश्य शक्ति होइन, उहाँले नै लेख्नु भएको छ भने उहाँ दिदीलाई हामीले न्याय दिलाउँछौँ, हामी न्याय दिलाउँछौँ।
हकिकत थाहा छैन।
अहिले यो अवस्थामा 21औँ शताब्दीमा के बोक्सीको आरोपलाई माग्ने हो महिला दिदीबहिनीले? हामी त्यस्तो सहने शक्ति क्षमता दिदीलाई हामीले कति हामीले साहस लिनु, हामी छौँ साथ दिने।
ना
राम्रो शब्द जानु पऱ्यो क्या, नराम्रो शब्द त
राम्रो शब्द जानु पर्यो।
राम्रो शब्द जानु पर्यो। जेठी सोच्ने कसरी जोडियो त्यो मानेको थियौँ हामीले, ठिकै छ जोडियो होला, घर फ्यामिली हो जोडियो होला, अनि ठिकै छ।
नराम्रो शब्दलाई हामी मान्ने थियौँ।
भित्तामा त्यो भित्तामा लेख्दा भूत भएर गएन होला सर। त्यो घरैकै तिनजनाको हुनुपर्छ, कन्ट्याक्ट हुनुपर्छ सर। यो गर्ने जति माताले भने पहिले हेला गरेपछि कमाउनु नभएपछि सबले पहिले पनि हेप्ने छ।
अब
कसरी हेप्ने छ भने एउटा भान्जालाई कालापार पठाउने क्षमता छैन। उहाँ भैँसो बेच्छु भन्नुहुन्छ, माइतीलाई कहिले बाख्रो बेच्छु भन्नुहुन्छ, नबेच भन्छौँ हामीले, नबेच ठिकै छ, के पाल्ने बस्ने भन्छौँ हामी।
छैन भाडा, छैन भाडा छैन।
दर्शकवृन्द, कोहलपुर नगरपालिका वार्ड नम्बर 13 मा अनौठो घटना घटिसके पश्चात यो सबैका लागि यति बेला एउटा कौतूहलताको विषय बनेको छ। कोहलपुर नगरपालिका वार्ड नम्बर 13 सिमरी स्थित रहेको पृथ्वी बहादुर पुनको घरमा एकाएक आगो लागि भइसके पश्चात अन्ततः आज यो समाज नै तरङ्गित बनेको छ। दर्शकवृन्द, भित्तामा कोरिएका शब्दहरू र त्यस्तै आफसे आफ अन्न पात र लत्ता कपडामा आगो लागिरहँदा अहिले पनि यो घटना अनुसन्धानकै क्रममा छ। भित्तामा कोरेका विषयवस्तु जस्तै म तेरो जेठी श्रीमती हो, मलाई नौगेडी चाहियो, मलाई तिलरी चाहियो, अर्थात् मलाई तेरो छोरीको भोग चाहियो, तेरो श्रीमतीको भोग चाहियो भन्ने यस्ता शब्दहरू उच्चारण गरिएको छ। यी शब्दहरू कसले उच्चारण गर्यो त? हामी अझै पनि यो निरन्तर फलोअप रिपोर्टिङमा छौँ दर्शकवृन्द। अन्ततः हामी सुर्खेत जिल्ला गुर्बाकोट नगरपालिका वार्ड नम्बर 4 स्थित बागखोर आइपुगेका छौँ, जहाँ चाहिँ पृथ्वी बहादुर पुनको जेठी श्रीमती बस्नुहुन्छ। जेठी श्रीमतीको नाम जोडिसके पश्चात हामीलाई बारम्बार यो गुर्बाकोट नगरपालिका वार्ड नम्बर 4 बागखोरबाट गुनासो आइसके पश्चात हाम्रो पनि गुनासो राखिदिनु पर्यो। एकतर्फी समाचार सम्प्रेषण भयो, हाम्रो पनि गुनासो राखिदिनु पर्यो भन्ने उहाँहरूको आफ्नो व्यक्तिगत धारणा पनि हामीले राखिदिएका छौँ। र आज भने विशेष गरी हाम्रो साथमा हुनुहुन्छ, धेरै लामो बढाइ चढाइ गरेर कुरा गर्नुपर्ने जरुरत पनि छैन। जुन अनौठो कोहलपुरमा रहेको अनौठो घर भनिसके पश्चात अहिले देशै सशङ्कित छ, देशका हरेक निकायहरू सशङ्कित छन्। जब जोडियो जेठी श्रीमतीको नाम, अन्ततः हामी जेठी श्रीमतीलाई खोज्दा खोज्दै यतिखेर भने हामी गुर्बाकोट नगरपालिका वार्ड नम्बर 4 स्थित बागखोरमा आइपुगेका छौँ। पुनको जेठी श्रीमती हुनुहुन्छ, तपाईँको नाम भन्नुहोस् त दिदी।
धनमाया फोन।
धनमाया पुन।
हजुर।
तपाईँ पृथ्वी बहादुर पुनको जेठी श्रीमती।
पिर्तीको देशीमा।
जेठी श्रीमती जस्तो अहिले चाहिँ पछिल्लो चरणमा पृथ्वी बहादुर पुनको घर जुन कोहलपुरमा छ, अथवा तपाईँको पनि घर भनौँ कोहलपुरमा छ, त्यहाँ चाहिँ एकाएक आगलागी भयो भन्ने खबर त सुन्नुभयो,
हजुर। सुनाउँछु सुनाउँछु।
सुन्नुभएको छ, यही मिडिया मार्फत नै सुन्नुभयो भनौँ।
हजुर, यहीमा हो।
त्यही मिडियामा
त्यहाँ त मैले गएको पनि छैन, घर पनि देखाएको छैन, कहाँति छ के छ, यहीँबाट त्यहीमा हालेको हेरेको छु मैले।
घर देख्नु भएको छैन।
नै
यो एउटा कुरा के छ भन्दाखेरि जेठी श्रीमती हुँ भन्ने शब्दहरू लेखिएको छ भित्तामा,
किन लेख्यो?
त्यो कसरी गएर कहाँबाट आयो भन्ने कुरामा सबै अचम्भित छन्।
किन लेख्यो, किन लेख्यो त्यस्तो?
तपाईँ के भन्नुहुन्छ?
मैले त्यो यत्रो 12-13 वर्षसम्म छोरी 12 वर्ष भयो अहिले, त्यस्तो भने त म त्यति बोक्सिने भए त मैले त्यो लोग्ने लग्न दिन्थेन त, मैले ल्याउँथिनँ र मैले ल्याउँथेँ, मैले त्यसलाई दिन्थिनँ मैले। त्यो बाहिर त होइन, त्यो घरभित्रैको हो त्यो लेख्ने
तर मोबाइलमा कसरी गयो भन्नु
घरभित्रैको यो लेख्ने जस्तो लाग्छ।
घरभित्रको लेख्ने हो त्यो। सारा भूत भए त सारा संसारमा जान्थ्यो त। त्यो दुईवटा मोबाइल मेरी छोरी जोरान जाने, त्यो कान्छा छोरा आमा आउने, त्यो के भूत हो त्यो?
के लेखेर आयो त्यस्तो?
भन्नु पर्छ त।
बोक्सीका रन्डीका छोरा, बोक्सीका छोरा काजी भारी लेखाएको छ अरे। म त अब अन्त त यहाँ क परेको छैन मैले,
न्याय पाउनु भयो।
ए तपाईँले पढ्नु भएको छैन?
नै परेको छैन मैले, मेरो नै आउँदैन, त्यही परट परेन अलिअलि मेरो नाम धौधौका कोर्छु मैले, जहाँ थाहा पाउन्न
तपाईँले लेख्न पनि आउँदैन, पढ्न नि आउँदैन। अब यो विषयमा के भन्नुहुन्छ त? जस्तो तपाईँले त्यो घर नै देख्नु भएको छैन कोलपुरमा, जहाँ उहाँहरू पृथ्वीबहादुर पुन जो कान्छी श्रीमतीसँग बसिरहनु भएको छ, तपाईँलाई त्यो घर कहाँनिर छ, कुन ठाउँमा छ जानकारी नै छैन भनेर भन्नुभयो।
छैन
यो कुराले त अलिकति आशंका पैदा हुने किसिमको भयो, के भन्नुहुन्छ?
मैले। यत्र वर्षसम्म त्यस्तो त्यस्तो दोष लाउँछन् भने त यत्र वर्षसम्म मैले छोराछोरी त्यही लगाइदिकन मैले अन्त गए हुन्थिनँ र। 12-13 वर्षसम्म मैले कुरिन बसेँ, कुरिन बस्दा मैले मेरा छोराछोरीलाई के गरी पढाएँ, के गरी लडाएँ। यस्तो घरका स्थिति हेर्नु, मैले भाँडा माथेर कति डाँस आउँछु, त्यही तोर्न सकेको छैन, चुलो फेर्न सकेको छैन मैले, कस्तो गरी दिन काटेको छु। अहिले मलाई त्यस्तो भने चाहिँ मैले सुन्छु त।
रुने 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 भन्यो, न्याय पाउने हो भन्यो, राम्ररी गर्नु।
पक्कै पनि दर्शकवृन्द, उहाँ चाहिँ निकै भावुक हुनुभएको छ।
रुने जस्तो त गराएको छ त नरुनु त छोरा त कस्तो रुन्छ।
हामीले फेरि पृथ्वी बहादुर पुनलाई यो प्रश्न गऱ्यौँ, तपाईँको मोबाइलबाट म्यासेज कसरी गयो भन्दा उहाँले मलाई जानकारी छैन भनेर भन्नुहुन्छ। कसरी गयो मलाई थोरै हाम्रो हजुरको को पर्नुहुन्छ उहाँ चाहिँ?
म अमाजु दिदी हो सर, यो मेरो अमाजु दिदी हुनुहुन्छ यहाँ। यहाँ सर ठिकै छ, पहिला आगो लागि हुँदा हामी सबैले दया मानेको थियौँ, अनि एकचोटि जाम्ला अनि भन्छ कसरी हाम्रो दाजुलाई आगो लाग्यो अनि हाम्रो अमाजुलाई दाजु हुन्छ, माया सबैलाई बराबर हो भनेको थियौँ सर।
अलि यता आउनु।
हामी पछाडि भित्तामा लेख्दा पनि ठिकै छ, लेखियो होला, जे फ्यामिली हो घर हो, जे स्वास्नी जोडिनु भयो होला भनेको थियौँ। तर मोबाइल दुईवटा मोबाइल जाँदाखेरि हामीलाई अचम्म लाग्यो सर। अचम्म लाग्दा हामीलाई यो दुईवटाको यो मोबाइल गएको न्याय हुनैपर्छ, हजुरले न्याय
मोबाइलमा जस्तो उहाँले भन्नुभएको छ त्यही किसिमको म्यासेज आयो भनौँ।
त्यही किसिमको मेसेज बोक्सीका छोरा बोक्सी छोरी अनि अनि अन्य चिज पनि आयो सर, अन्य क्या अन्य चिज आयो। यसको न्याय हामीले पाउनैपर्छ, भएन भने चाहिँ न्याय पाएन भने चाहिँ हामी अगाडि बढ्ने हो। अनि यसको जहाँ गयो भने हामी यसको न्याय पाउनै हो। अनि यस्तो स्थितिमा अमाजु दिदी बस्नु भएको अनि कस्तो स्थिति छ अहिले भनिसक्नुभयो, घरको स्थिति हेर्नु, अन्य चुल्हाहरू अन्य यिनी पुरा पुरा घरको भित्र पसेर हेर्नु, यस्तो चिज हुँदाखेरि हामी तिनजना हुनुहुन्छ, दुईवटा भान्जा एउटी भान्जी हुनुहुन्छ।
कति सन्तान हुनुहुन्छ जेठीबाट?
यस्तो स्थितिमा बस्दाखेरि साना हुनुहुन्थ्यो उहाँले छोड्दाखेरि, अहिले 12-13 वर्षमा छोरी जाँदाखेरि हामीले अमाजलाई अहिले 81 अलपत लाग्ने सर।
मैले कपडा काठा पारी पारी छोराछोरी पढाएको देखाएँ।
एका ठिक छ मान्यौँ, भित्तामा लेखेको गरे फ्यामिली जोडेको गरे, अनि मोबाइलमा त दुईवटा छोराछोरी चिनेन नि त भूतले त चिनेन, चिनेन त मोबाइलमा जाँदाखेरि हामीलाई अचम्म लाग्यो। माइतीलाई पनि मुख हेर्न शनि मुख हेर्न लाज भयो सर, अनि छोराछोरीलाई पनि लाज भयो। अनि लाज हुँदाखेरि हामीले कसरी छोड्ने सर? अनि चेलीबेटीलाई यसको दाइ आमा बुवा मरिन गइजानु भयो, मैले कसले हेर्ने, हामीले हेर्ने। अनि भएन भने त्यो तिनजनालाई झिकाउनै पर्छ सर, छोरा त्यो छोरीलाई तिन दुईजनालाई यहाँ झिकाउनै पर्छ। तिनीहरूले घर फ्यामिली मिलाउँछन् भने हाम्रो अमाजलाई हामी बोल्ने ठाउँ छैन, तर मिलाइन्छ भने हामी अगाडि बढ्ने सर, अगाडि बढ्ने। तिनजनालाई तुरुन्त यहाँ बोलाइने सर, बोल्ने
उहाँ पृथ्वीबहादुर पुनले चाहिँ जेठीलाई पनि मिलाएर लैजानु पर्यो, कान्छीलाई पनि मिलाएर लैजानु पर्यो।
मिलाइ लैजानु पऱ्यो। तसो हामी बोल्ने ठाउँ छैन सर, माइती बोल्ने ठाउँ छैन, तर घर फ्यामिली मिले ओके भइरहेको छ अमाजु, हामी बोल्ने ठाउँ छैन, तर ओके हुनुहुन्न भने चाहिँ हामी अगाडि बढ्ने ठाउँ छ। यति होइन भनेपछि यति दुईवटा छोराछोरी चिनेर मोबाइलमा जाने त अलिक विशेष बेसरी हेभी जस्तो भयो सर। यसरी हेभी चाहिँ हामी कसरी
यो पछिल्लो चरणको अलिकति म दिदीलाई सोध्न चाहन्छु, जस्तो एकजना हजुरको जेठो छोरा हुनुहुन्छ नि, उहाँ चाहिँ सरकारी जागिरमा हुनुहुन्छ,
एक त हेपिन बस्ने, त्यही बिना त्यस्तो भने माग्ने होइन।
छ आर्मी छ,
केमा हुनुहुन्छ? आर्मीमा हुनुहुन्छ। काठमाडौँ बस्ने डेरामा आगो लाग्यो भन्ने छ नि फेरि उहाँको डेरामा, यो सत्य हो?
लाग्यो त्यो पनि सत्य हो त्यो पनि।
हकिकत आँखाले देख्नु भएको
हाल्दै आउँछ आँखाले त म उरिन जान्छु र, हुन त बोक्सी त उरिन गया होला।
हो? आँखाले हकिकत त्यहाँ पनि हकिकत हामीले प्रष्ट देखाएको छैन सर।
त्यहाँ हालिदिएका छन् मोबाइलमा भन्छन्, मैले त हालिदिए
हालिदियो नि त्यसले घर।
मोबाइलमा त्यो आगो लागेको 3
तिन दिन लाग्यो आमै भने आउँछ।
3 दिन लाग्यो भने
दिन लाग्यो है।
3 दिन लाग्यो आमै भने आउँछ। आज कपडा मैले सबै जलिसकिन लाग्यो, यहाँ गाडीमा हालिदिएको छु, झारिदिया भने आउँछ।
त्यो कपडा आउँदैछ, त्यो कतिखेर आइपुग्छ?
अँ न 2 बजे 3 बजे आउँछ भने आउँछ।
2 बजे 3 बजे आइपुग्छ।
अँ
त्यसो भए काठमाडौँमा पनि आगो लाग्यो भन्ने कुरा चाहिँ सत्य हो भनौँ।
ठिक छ सर।
सत्य हो त्यो त लाग्यो।
कोलपुरमा लाग्यो, काठमाडौँ लाग्यो सर, तर मोबाइल दुइटा मोबाइलमा कसरी गए मस्त कुरा छ, के खोज्नुपर्ने छैन सर। दुइटा मोबाइलमा कसरी गए यो न्याय हामीले पाउनै पर्छ र अरू मस्त कुरा केही छैन सर। अनि राम्रो
दुईवटा मोबाइल नगए पनि राम्रो शब्द जानु पऱ्यो कि नराम्रो शब्द गयो त।
राम्रो शब्द जानुपर्छ।
शब्द जानु पर्यो। जेठी सोच्ने कसरी जोडियो त्यो मानेको थियौँ हामीले, ठिकै छ जोडियो होला, घर फ्यामिली हो जोडियो होला, अनि ठिकै छ।
नराम्रो शब्द हामी मान्ने थियौँ।
भित्तामा त्यो भित्तामा लेख्दा भूत भएर गएन होला सर। त्यो घरैकै तिनजनाको हुनुपर्छ, कन्ट्याक्ट हुनुपर्छ सर यो गर्ने। जति माताले भने तापनि घरकै तिनजना कन्ट्याक्ट हुनुपर्छ।
अब
उहाँ माताले पनि हैगत देख्नु भयो नि त त्यो लेख्याउ, अनि यो लेख्यो भन्ने मात्र घरका फ्यामिलीले सिकाएर मात्र हेर्नुभयो माताले पनि। अनि एउटा माताले एउटा भन्नुभयो, एउटा माताले एउटा भन्नुभयो, कति माता कुरा सुन्यो, कसैको ओके भएन आजसम्म। अनि लास्टमा सुन्दाखेरि अनि होइन यो गलत हो भन्ने सुद्धा हामीले मोबाइल हेरिरहेको छौँ सर। हामीले कामै माया मारी मोबाइल हेरिरहेको छौँ, ड्युटी दिएको मोबाइलमा। अनि अमाजको ड्युटी दिउँ कि मोबाइलको ड्युटी दिउँ सर हामीले? अनि हामीलाई भान्जी विदेश, उहाँ विदेश हुनुहुन्छ भान्जी, उहाँ अर्का ठाउँमा तलमाथि ज्यान भयो भने कसो जिम्मा लग्ने?
भान्जी भन्नाले उहाँको छोरी।
उहाँको छोरी अमाजको तलमाथि ज्यान भयो भने कसले जिम्मा लग्ने सर? अनि
मलाई त लिसो पासो लाग्नुसम्म
योभन्दा
लाग्छ भइहाल्छ।
भइहाल्छ।
तल तिनजनालाई यहाँ झिकाउने सर।
छोरो पनि त्यस्तै, छोरो त्यस्तै आउँछ।
मस्त कुरा केही होइन सर, तिनजनालाई यहाँ ल्याउने हो तुरुन्त, धेरै समय पनि ढाक्ने होइन। अनि अब घर फ्यामिली मिलाउनु छ भने मिलाउनु छ, हाम्रो बोल्ने ठाउँ छैन, तर हामी बोल्ने ठाउँ छ, माइतीको अगाडि हामी बढ्छौँ हजुर। यति भोलिको दिनमा झिकाउनु सक्नु भएन भने अगाडि बढ्छौँ हामी।
मलाई त मान्छे आएको थियो ती देखिने पनि लाज भयो।
हामीलाई लाज भयो अगाडि।
यस्तो यस्तो त जातिपिति होइन त, त्यो लेख्नेले पनि अलिकति गरी कि त्यो आगो मात्रै लाउँदो मैले मान्न थिएँ, भित्तामा
यहाँ
हाम्रा घर सुत्न आइदिएपछि घरै जाने
मात्रै लेख्दो
दाल
उठेर त गाउँले आएर जान्न मिल्थ्यो।
मैले मान्न थिएँ त।
नै कोही सौदाले पठाउँछ सर, दाल चामल रासन पानी कुटेर गाडी कुरेर कोही कामैमा आयो भने कोही सौदाले पठाउँछ उहाँ कोलपुरमा 12 वर्षसम्म कोही सौदाले पठाउँछ।
12 वर्षसम्म पालेँ, किन दिन्छ भिन्न गाउँले पनि हप्कायो मलाई, खानिदेऊ बाँच्नेले खाने हो, लिएर त आई भने मैले। त्यस्तो गर्छ
एउटा
तपाईँको श्रीमानले लिएर आउनुभयो अनि त्यसपछि आयो ठिक छ भनेर स्वीकार गर्नुभयो।
मलाई त्यहाँ बच्चा जरी स्वीकारेँ मैले।
एउटा भान्जा अलिक पहिले हेला गरेपछि कमाउनु नभएपछि सबले पहिले पनि हेप्ने छ। कसरी हेप्ने छ भने एउटा भान्जालाई कालापार पठाउने क्षमता छैन। उहाँ भैँसो बेच्छु भन्नुहुन्छ, माइतीलाई कहिले बाख्रो बेच्छु भन्नुहुन्छ, नबेच भन्छौँ हामीले, नबेच ठिकै छ के पाल्ने बस्ने भन्छौँ हामी।
छैन भाडा, छैन भाडा छैन, उपाय केही छैन।
त्यति भयो। त्यस्तो स्थिति छ भने चाहिँ टाढाबाट बसिराख्नु भने टाढाबाट पनि सौदा सौदा टर्चर दिएपछि के भने लास्टको उपाय त मर्ने हो त। मरेपछि अहिले को को हराउँछ? हाम्रै हराउँछ। हाम्रो चेलीबेटी मर्दाखेरि हाम्रो दुख्दैन, आमा छैन बाउ छैन। अनि तिनजनालाई यहाँ तुरुन्त झिकाउनु र हजुरहरूले झिकाउने कर्तव्य हो हजुरको।
मैले
जसरी कोलपुरमा हजुरहरूले हालिदिनु भयो उस्तै गरी हालिदिनुहोस्। अनि हजुर उनीहरू आएपछि आउँछन्, भोलिको दिन टाइम राख्छौँ हामी, पर्सि दिनमा जसरी हुन्छ झिकाइदिनु तिनजनालाई, होइन भने चाहिँ हामी अगाडि बढ्छौँ। हामीले पनि ठाउँ चिने हामी
अब यहाँ धेरैको गुनासो के छ भने जुन पृथ्वी पुनको घरमा म तेरो जेठो श्रीमती
कुरा एकदम असह्य लागिरहेछ, हामीले सहनै नसक्ने हो। हामी महिला दिदीबहिनीहरूले लगायत प्लस त्यसमा पनि हाम्रो नाता एकदम नजिकको छ। एकदम मैले भने त कोही सपोर्ट नगर्नु होला, मैले एक्लै सपोर्ट लिएर अगाडि बढाउने हो। यदि अदृश्य शक्ति हो भने हामीले छोडिदिउँला, सबैले छोडाउँला, प्रशासनसहित हामी पब्लिकले सामाजिक सञ्जालमा के कुरा फैलिएको छ त्यो कुरा हामीले बुझिरहेका छौँ, देखिरहनु भएको हजुरहरूले हाल्नु भएको छ, युट्युबमा हाल्नु भएको छ, हामीहरूले हेरिरहेका छौँ, बुझिरहेका छौँ।
देखिरहनु भएको छ।
अनि अहिले यस्तो पीडित महिला एकल महिला जस्तो जिन्दगी बिताउनु भएको छ उहाँले। उहाँले अझै पनि त्यस्ता असह्य व्यवहारहरू सहेर बस्ने हो। सहेर बस्न उहाँले भन्नुभयो होला, मान्छेले लेख्नुभयो कि उहाँ दाजुले लेख्नुभयो कि उहाँ प्लस उहाँको सौताले लेख्नुभयो कि त्यो हामीलाई थाहा छैन। तर यदि उहाँले लेख्नु भएको छ अदृश्य शक्ति होइन, उहाँले नै लेख्नु भएको छ भने उहाँ दिदीलाई हामीले न्याय दिलाउँछौँ, हामी न्याय दिलाउँछौँ।
हकिकत थाहा छैन।
अहिले यो अवस्थामा 21औँ शताब्दीमा के बोक्सीको आरोपलाई माग्ने हो महिला दिदीबहिनीले?
ल
हामी त्यस्तो सहने शक्ति क्षमता दिदीलाई हामीले कति हामीले साहस लिनु, हामी छौँ साथ दिने, सपोर्ट गर्ने हामी छौँ, हामी जिउँदैछौँ।
हामी छौँ, हामी दिदीबहिनी छौँ।
खर्का परिवार, ओली परस ओली परिवार, त्यसपछि समाज, त्यसपछि यहाँका प्रतिनिधि, यहाँका सांसद प्लस प्रशासन प्लस पत्रकारिता मित्रहरू सब अगाडिबाट तपाईँलाई मर्ने होइन, किन मर्ने, बाँच्ने हो नि, बाँचेर देखाउने हो भनेर उहाँलाई हामीले साहस दिइरहेछौँ। म अरू के भनौँ र, पछि पक्कै पनि अदृश्य
अब एउटा फेरि सुन्नुहोस् न, एउटा के छ भने आशंकाको विषय, जसरी भित्तामा लेखिएका कुरा छन् है, अब काठमाडौँमा पनि आगो लाग्यो
तिनजनालाई झिकाउने हो क्या, तिनजनालाई यहाँ झिकाउने हो
लाग्यो,
भन्ने कुरा छ, अब भिडियो पनि आइसकेको छ भनेर
सर।
आइसकेको छ भन्नुभयो।
आमाले नै भन्नुभएको छ है, आमाले नै भन्नुभएको छ।
हामीलाई
अर्को कुरा त्यो जुन सिमरीमा भएको घर छ नि, त्यो घरमा पनि आगो लागेका त्यस्ता भिडियो फुटेजहरू सामाजिक सञ्जालमा व्यापक रूपमा अहिले
आउनु
व्यापक रूपमा छन्।
फैलेको छ। त्यो हिसाबले भन्यो भने पृथ्वी पुनलाई हामीले सोद्धाखेरि यो आफै म्यासेज गयो भन्ने कुरा गर्नुहुन्छ उहाँले।
कसरी गयो सर? अब मोबाइल चेक गर्ने नि सर।
त्यही त
सर कसरी मोबाइल गयो?
हामीले लेखेको कसले हुन्छ र?
छानबिन गरौँ,
प्रमाण त सर मोबाइल छ होइन र?
कसले हुन्छ र?
प्रमाण मोबाइल छ, मोबाइल चेक गर्ने कसरी गयो? त्यही मोबाइल पत्ता धेरै कुरा गर्नु लामा त जति कुरा गऱ्यो उति बढ्छ सर, कुरा गरे कुरा बढ्छ।
उहाँको मोबाइल उहाँको आइडी चेक गरौँ, कसले लेख्यो, फिङ्गर चेक गर्ने हुन्न।
पत्ता लगाउने कसले लेख्यो?
भूतै रहेछ भने छाडिदिउँला,
दुईवटा कुरा छ
भूत रहेछ भने हामी
भूतै रहेछ
सर हामीलाई।
छोडौँला,
भने छाडिदिउँला हामी।
हामीले अगाडि कुरा गर्दैन सर, पछाडि कुरा
भूत रहेछ भने
भूत रहेछ भने हामी
गर्ने, आउने कुरा गर्ने हो,
भूतलाई त गर्नु सकिन्न त, के सकिन्छ र भूतलाई गर्न?
भूत रहेछ भने हामी अदृश्य शक्ति हो भने हामी छोड्छौँ।
आउने कुरा गर्ने सर, दुईवटा कुरा गर्ने हो। कसरी हामीले मोबाइलमा दुईवटा भावान्जा कसरी गयो र यो मोबाइल चेक गर्ने, दुईवटा कुरा गर्ने, दुईवटा कुरा नियम भनिदिनु होइन भने हामी
उहाँले लेख्नु भएको छैन। अनि त्यसै छोरा छोरी चिनेर कसरी म्यासेज गएको छ
अब यहाँनिर शङ्काको विषय र उहाँहरूले जायज पनि हो। अब यो जमानामा 21औँ शताब्दीमा हामीले चाहिँ कसै न कसैलाई बिना प्रमाणको यत्तिकै आरोप लगाउन चाहिँ पाइँदैन।
आरोप लाउन पाइन्छ?
जब म्यासेज आइसके पश्चात उहाँहरूले चाहिँ यो छानबिन प्रक्रियामा अगाडि बढ्नुपर्छ।
राणा शासन हो यो, जङ्गी शासन हो यो।
हामीलाई अन्य अन्य नाजायज माग पनि हाम्रो छैन, तर म्यासेज आइसके पश्चात जुन किसिमको आरोप लगाइयो त्यो आरोपको चाहिँ कसरी उहाँले चाहिँ पुष्टि गर्न सक्नुहुन्छ भन्ने तर्क निस्किएको छ
गरिबलाई हेप्ने, सोझो मान्छेलाई हेप्ने होइन, सोझो मान्छेको अरू सपोर्टर हुन्नन्, दिदी हुन्नन्, बहिनी हुन्नन्, माइती हुन्नन्।
सर म एउटा कुरा भन्न चाहेँ, किन प्रमाण खोज्ने भए दुईवटा भावान्जा छ मोबाइलमा, अझ भर्खरै हजुर
दर्शकबिन।
त्यही त हेर्नु पर्यो, आइडी चेक गरौँ,
मोबाइलमा हालिदिइसक्छ प्रमाण, ठुलो प्रमाण त्यही हो सर। दुईवटा कुरा हाम्रो नियममा अगाडि कुरा पनि चाहिएन हामीलाई, आउने कुरा चाहियो भर्खरै।
कसको आइडीबाट म्यासेज आएको छ थाहा भइहाल्छ नि।
यिनी दुईवटा कुरा नियम गरिदिन्छु भने 2 दिनमा गरिदिनु न, हामी अगाडि बढ्ने हो। हामी चेलीबेटीलाई यस्तो हामीलाई बोक्स्यो आरोप लाउन हामी दिँदैनौँ। अनि दुईवटा कुरा प्रमाण खोज्ने भर्खरै मोबाइल हालिदिने हो।
अब अन्तिममा दिदी तपाईँको भनाइ के छ ल भन्नुहोस् त, अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमानले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
भने त मैले त तिनी मोबाइल चेक गर्ने, अब
मोबाइल चेक गर्ने, I check गर्ने,
आइडी चेक गरौँ।
आइडी चेक गरौँ त्यो।
प्रमाण खोज्नुहुन्छ भने मोबाइल छन्,
अब भूतै रहेछ भने छाडिदिउँला त, भूतलाई त गर्नु सकिन्न त हामीले।
मोबाइलमा
त्यति हालात हामी जागिरले सकिनन्, हामीले यता सकौँला र?
मोबाइल चेक गर्ने।
मोबाइल चेक गर्ने, अब मोबाइल चेक गर्ने मान्छेले लेखेको रहेछ भने ठाउँमा पुर्याउने।